हेलो गाइज, नमस्कार, फेरि पनि स्वागत छ तपाईँलाई मेरो दारी ब्लग युट्युब च्यानलमा होइन। अनि आज जाँदैछु म हाम्रै लोकल प्लेस होइन, लोकल प्लेस तर एकदमै धार्मिक स्थल, हाम्रो राम भगवान्ले चाहिँ धुनी जगाएको ठाउँ रामधुनी मन्दिर होइन। कतिजनालाई थाहा पनि छैन रामधुनी कहाँनिर छ भनेर, उहाँलाई पनि इम्प्रेसन हुनेछ होइन। अनि यहाँ आज चाहिँ म गइरहेको छु घुम्नको लागि चाहिँ, त्यहाँ घुम्न जाने दर्शन गर्न पनि हुन्छ होइन, घुम्न पनि हुन्छ। यसो बोर लागिरहेको थियो अनि यसो जाऊँ न त भनेर जान आँटेको छु। अनि गाइज भिडियो स्किप नगरिकन पुरा भिडियो हेर्नु होला होइन, भिडियो इम्प्रेसन हुनेवाला हुनेछ, राम्रो अब धार्मिक स्थलको बारेमा हुनेछ। अनि अब चाहिँ म निक्लिन्छु। अनि तपाईँहरू हाम्रो भिडियो पहिलोपल्ट हेरिदिन्छ, हाम्रो च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर हाम्रो साथ दिन सक्नुहुन्छ र भिडियो चाहिँ पुरा हेर्नुहोस् र अनि भिडियो हेरे पछाडि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अनि हामीले के सुधार गर्नुपर्छ, के भइरहेको छ भने हामीलाई थाहा हुन्छ र हामीले त्यसलाई इम्प्रुभ गर्न सक्छौँ होइन। अनि ओके गाइज, चाहिँ यहाँबाट निस्किन्छु म, Tata bye bye. Okay guys, त्यतिखेर चाहिँ म हाइवे आइसकेको छु है, हाइवे। अब चाहिँ हामी तित्रीपनबाट अगाडि बढ्यौँ होइन। यो चाहिँ अब पश्चिमबाट आउँदाखेरिको वे हो होइन। तपाईँ काठमाडौँतिरबाट पश्चिमबाट आउँदै हुनुहुन्छ, जति पनि पश्चिमबाट हुन्छ यो बाटो तपाईँ आउनुपर्ने हुन्छ रामधुनीको लागि होइन। गाइज यतिखेर चाहिँ म लगभग झुम्का आइपुगेको छु होइन। अनि यहाँ चाहिँ हावा हाल्नु पऱ्यो भनेर अनि हावा चेक गराउँदैछु, किनभने तपाईँलाई बाइक राइड गर्दाखेरि कहीँ जाँदाखेरि हावाहरू चेक गरेको एकदम अनिवार्य छ क्या, किनभने अब कहीँ अब ग्राभल बाटोमा जान सकिन्छ होइन। अनि तपाईँलाई बाइकमा स्पिडमा पनि फरक पर्छ र माइलेजमा पनि फरक पर्छ क्या हावाले गर्दाखेरि चाहिँ। अनि जहिले पनि कहीँ हिँड्नुभन्दा अगाडि चाहिँ हावा चाहिँ एकदम चेक गर्नु होला, हावा कम्ती छ बढी छ भनेर। अब धेरै भयो भने तपाईँलाई बब्लिङ गर्छ थाहै छ होइन। अनि चेक हुँदै चेक गर्दै हुन्छ, अब त्यहाँबाट निस्किन्छ गाई। ओके गाई, अहिले चाहिँ हावा चेकहरू भइसकेको छ है, किनभने एकदम इम्पोर्टेन्ट छ क्या यो हावा चेक गर्नु, हावा हाल्नु भन्ने। अब हावा कम्ती हुन्छ कहिले बढी हुन्छ होइन, त्यो चाहिँ एकदमै जरुरी हुन्छ र बाइकको लागि। ओके, अब चाहिँ म यहाँबाट अगाडि बढेँ है गाई। त्यतिखेर म झुम्का आइसकेको छु होइन। यो जुन अगाडि देखेको छ यो चाहिँ झुम्का, जुन झुम्का पुल हो होइन, झुम्काको ठ्याक्क नहर पुल भन्छ। अनि अब यो नहरमा आइसके पछाडि ठ्याक्क हामी चाहिँ यहाँबाट उत्तर लाग्नुपर्छ। तपाईँ उत्तर लागे पछाडि सबै देख्नुहुन्छ, यहाँ गेटै देख्नुहुन्छ, यहाँ जुन गेट रहेको छ रामधुनी बाह्रक्षेत्र प्रवेशद्वार भनेर चाहिँ हामी चाहिँ रामधुनी मन्दिर जाने हो होइन, बाह्रक्षेत्र जाने होइन। त्यही भएर हामी अब यहाँबाट अगाडि बढ्छौँ। यो चाहिँ हाम्रो सुनसरीको चाहिँ झुम्का कारागार भनिन्छ। यो चाहिँ कारागार, यो जुन इलाका देखिरहेको छ यो चाहिँ पुरै कारागार हो होइन। यहाँ चाहिँ कैदीलाई राख्ने काम गरिन्छ। त्यो अपराध गर्नु भयो भने चाहिँ अपराध गरे पछाडि जेलमा जुन कारागार भन्छ, कारागार सुरक्षा गार्ड पनि लेखिरहेको छ यहाँ होइन, यहाँ हो होइन। यहाँबाट चाहिँ अनि अब यो पुल पार गर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँबाट चाहिँ माथि लाग्नुपर्ने हुन्छ। अब यहाँबाट गाई दुईवटा बाटो छुट्टिन्छ होइन। अब यतापट्टिबाट गयो भने चाहिँ अब तपाईँलाई बाह्र जाँदा चौतारा जाँदा पनि पुगिन्छ यो बाटोबाट होइन। हामी चाहिँ यो बाटोबाट भित्र छिर्छौँ। अब यहाँ लेखिरहेको छ रामधुनी नगरपालिका कार्यालय भन्ने कार्यालय, हाम्रो यता नगरपालिका नि यही बाटोबाट जान्छ होइन। नयाँ भवन, पहिलेको भवनमा त उतै छ चोकमै, अहिले नयाँ भवनमा चाहिँ। अब यो बाटो नछोडिकन जानुपर्छ सिधै सिधै। गाई यो रामधुनी मन्दिर जाने बाटो है पहिले पनि यस्तै थियो, अहिलेसम्म बनेको रहेछ। यत्रो ऐतिहासिक बोकेको मन्दिर भएको बाटो चाहिँ यस्तो चाँडोभन्दा चाँडो बनाउनु चाहिँ म एकदम ध्यान आकर्षण होस् होइन। हाम्रो रामधुनी नगरपालिकालाई एकदम ध्यान दिनु पर्यो। यस्तो क्षेत्रमा धार्मिक स्थल जाने, अब त्यो पनि ऐतिहासिक धरोहर बोकेको ठाउँमा त अलिक बाटो राम्रो ठाउँमा बनाइदिएको छ, ठाउँमा फेरि छैन क्या, सबै बनाइदिनु पर्यो बाटो। कति राम्रो है, नेपालको झन्डा ट्याक्क लाउनु भएको रहेछ। अनि यो चोक आए पछाडि चाहिँ यो चोकबाट पनि अझै सिधै जानुपर्छ, कहीँ नछिरिकन होइन। यहाँ लेखेको पनि छ बोर्डमै रामधुनी मन्दिर जाने बाटो भनेर। हुन्छ। हजुर नमस्कार, यहाँबाट रामधुनी मन्दिर कति टाढा होला?
हजुर, धेरै टाढो छैन।
कति
आइसक्यो।
हो? ए हुन्छ हुन्छ, धन्यवाद। ए हस् गाइस, यहाँबाट चाहिँ लगभग रामधुनी मन्दिर 4 किलोमिटर रहेछ होइन। त्यहाँबाट जानकारी पनि पाइयो, मलाई एक्ज्याक्ट यति छ भनेर मलाई थाहा पनि थिएन। अब म बस आयो या धुरो उडाउँदै ल।
अनि यो चोक आउँछ होइन, यो चोकबाट पनि यता लाग्ने बुद्ध चोक हो है। बुद्ध चोकबाट पनि अझ यता सिधै लाग्नुपर्छ, उता माथि होइन है। जब हामी आइपुग्न आँट्यौँ होइन, अनि तपाईँको रामनवमी यहाँ भयो, अनि हाम्रो जुन त्यो सद्दु छर बेलामा चाहिँ यहाँ यति भिड हुन्छ पार्किङमा, यहाँ ठाउँै हुँदैन क्या, यसरी खुल्ला हुँदै हुँदैन। अनि यो चाहिँ मेन चोक हो होइन, यहाँबाट चाहिँ तपाईँलाई माथि लाग्नु हुँदैन, यता लाग्नुपर्छ होइन। अनि अहिले चाहिँ हामी यतैतिर जाँदैछौँ है। अब चाहिँ केही क्षण मात्रै, अब एउटा अलिकति जङ्गल कट्नुपर्छ, त्यसपछि जङ्गल जङ्गलको बिचमा हो क्या। अरे यहाँ चाहिँ निलगाई पनि छ भनेर भन्छन् होइन, तर मैले चाहिँ आजसम्म देखेको छैन निलगाई भनेर। अब हामी 80% बाटो आइसकेको छौँ, त्यहाँबाट 4 किलोमिटर भन्दै हुनुहुन्थ्यो होइन, अब धेरै छैन। लगभग लगभग गाई जब चाहिँ हामी मन्दिरको नजिकसम्म आइसकेको छौँ है। बाटो चाहिँ खतरनाक भयो कि, बाटो चाहिँ खतरनाक भयो है। अहिले हामी आइसकेको छौँ रामधुनी मन्दिर, जुन चाहिँ हाम्रो राम भगवान्ले धुनी जग्गाको ठाउँ हो होइन। अहिले सुनसान छ, त्यस्तो भिडहरू त्यस्तो केही पनि छैन, हेर्न सक्नुहुन्छ। यहाँ खुल्ला भएछ त। रामधुनी मन्दिरमा स्वागत छ। नमस्कार, सन्चै हुनुहुन्छ? अहिले चाहिँ म रामधुनी मन्दिर आइसकेको छु। यो चाहिँ हाम्रो कोशी प्रदेशको रामधुनी नगरपालिकामा पर्छ, सुनसरी भनौँ न, सुनसरी भन्दा सबले थाहा पाउनुहुन्छ होइन। यो चाहिँ सन् 1732मा स्थापना भएको मन्दिर हो। यो चाहिँ हाम्रो विश्व सम्पदा सूचीमा राख्नुपर्ने मन्दिर हो। जुन तरिकाको यो संरक्षण हुनुपर्ने त्यो तरिकाको यो संरक्षण छैन होइन। यसको बारेमा चर्चा अहिले गरिँदैन। अहिले म दर्शन गर्न आएको छु होइन। यो मन्दिर भनेको एकदमै पुरानो मन्दिर हो होइन। हाम्रो शिवजी भगवान् जुन शङ्कर भगवान् भनिन्छ उहाँदेखि नै जोडिएर आएको मन्दिर हो यो। अब एकदमै पुरानो मन्दिर हो यो चाहिँ। यसमा चाहिँ जनविश्वास के छ भने तपाईँले आफ्नो आत्माले केही कुरा माग्नुहुन्छ भने यहाँ आएर जुन धुनी जग्गाको ठाउँ छ भित्रपट्टि दर्शन गर्ने ठाउँ, त्यहाँ जाँदाखेरि तपाईँको चाहिँ आफ्नो मनोकामना पुरा हुनेछ यहाँनिर है। अनि यहाँ चाहिँ एउटा के छ भन्नुहुन्छ भने यहाँ भित्रपट्टि चाहिँ फोटो खिच्न र भिडियो खिच्न अलाउड छैन गाइज। यहाँ बाबाजीहरूको के गुनासो पनि छ भने चाहिँ अब नखिच्नु भन्दा भन्दा नि जबरजस्ती गरेर पनि भिडियोहरू खिच्ने धेरै नै छ यहाँनिर भन्नुभएको छ। प्लिज गाइज तपाईँहरू भगवान दर्शन गर्न आउनु, भगवान दर्शन गर्नुहोस् है। भिडियोहरू खिचेर केही भ्युजको लागि त्यही भिडियोहरू फोटोहरू नखिच्दिनु होला भित्र, किनभने यहाँ अलाउड छैन, यहाँ तपाईँलाई यो नियम विपरीत हो होइन। त्यही भएर चाहिँ गाइज म तपाईँलाई यो भिडियो मार्फत नै भन्न चाहन्छु कि प्लिज यो गाइज यो ठाउँमा भित्रपट्टि आएर जुन धुनी जग्गा ठाउँ छ त्यहाँ गएर चाहिँ भिडियो नखिचिदिनु होला। गाइज यो चाहिँ एकदमै हाम्रो पुरानो मन्दिर हो पूर्वाञ्चलको होइन। अनि तपाईँहरूको यो मन्दिरको बारेमा चाहिँ यहाँ भित्तामा के लेखिएको छ, कहिले स्थापना भएको, कति वर्षदेखि यसलाई चाहिँ संरक्षण गर्दै आइरहेको यो छ। म त्यो तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। त्यहाँबाट तपाईँ जानकारी हुनेछ कि यो कति पुरानो रहेछ र हामीले यसलाई कति संरक्षण गर्नुपर्ने रहेछ र हाम्रो राज्यबाट पनि यो मन्दिरप्रति उत्तरदायी भएर चाहिँ कति चाहिँ हामीले यो संरचनालाई हामीले चाहिँ कसरी हाम्रो यो धर्मलाई होइन संस्कृतिलाई हामीले कसरी बचाउनुपर्छ, जगेर्ना गर्नुपर्छ होइन, अनि भन्ने यहाँबाट ज्ञान दिन्छ होइन। अहिले चाहिँ हामी मन्दिरको दर्शन गऱ्यौँ होइन। अनि यहाँनिर अब मन्दिर चाहिँ कति वर्ष अगाडिदेखि यहाँ हेर्न सकिन्छ, बाबा बनखाडी उदासीन आश्रम रामधुनी महन्त प्रणाली छैन। योगीराज बाबा बखण्डी साहिबजी महाराजबाट चाहिँ विक्रमसम्म 1732 यहाँ देख्न सक्नुहुन्छ, 1732देखि 1818सम्म अनि बनेको रहेछ मन्दिर। यति बनेको होइन त यो, त्यहाँदेखि बनेको रहेछ।
त्यहीँदेखि
त्यहाँदेखि लखजी महन्त श्री मोहनदासजी महाराजले त्यतिखेर यो चाहिँ। अनि अरू जुन हुनुहुन्छ नि यहाँनिर तीर्थदास महाराज, उहाँहरूले चाहिँ के होला यो ए सन् यहाँ जुन बस्नुभएको?
महन्त हो यिनीहरू। यो ठाकुरदासदेखि महन्तदेखि अहिले यसो बन्दै आएको त्यो त ऊ नै हो, के अरे बनखण्डी त शिव नै भएको, त्यो शिवजी हो नि त।
ए हजुर, ए त्यहाँदेखि पछि नि, ए
त्यहीँदेखि बनखण्डी त्यहीँ 1732मा आएको नि त।
हजुर हजुर, ए काशीदास महाराज 25। अगाडि हेर्न सक्नुहुन्छ होइन, हाम्रो यो जुन मन्दिर छ कति पुरानो छ भनेर। अनि यो चाहिँ अब एकदम ऐतिहासिक ठाउँ हो होइन।
यहाँ चाहिँ एकदमै अलिकति यहाँको कमी कमजोरी पनि धेरै छ र यो ठाउँलाई सरकारले पनि यसो ध्यान आकर्षण हुने गर्नुपर्ने छ होइन। यहाँको एकदमै जीर्ण, धेरैवटा कुरा जीर्ण छ भनेर उहाँले पनि भन्दै हुनुहुन्थ्यो हाम्रो बाबाजीले। अनि यहाँ मन्दिर छ, खोल्दै हुनुहुन्छ मन्दिर, यो हनुमानजीको मन्दिर।
यो दरबार मन्दिर
अब धेरै मान्छेलाई थाहा हुँदैन क्या होइन, रामधुनी मन्दिर छ यस्तो छ भनेर थाहा हुँदैन नि। म चाहिँ भ्लगर हो है, अनि म त्यसै घुमेर इन्फर्मेसन दिनेवाला भिडियोहरू बनाउँछु।
थाहा छ, सबैलाई थाहा छ।
हजुर हजुर हजुर।
जानी जानी बुझ पचाउँछ नेपाली मान्छेले।
अनि म चाहिँ हजुर हजुर
भारत सुन्नुहोस् न है, भारतको बम्बई, नागपुर, पन्जाब, हरियाणा, लुधियाना जति छ यहाँ आउने छ उसलाई थाहा छ। यी नेपालीको नेपाली थाहा हुँदैन।
नेपालीलाई थाहा छैन भन्छ, त्यही हो बानी त्यस्तो हो।
अनि हेर्नुहोस् त, तिनीहरूले चाहिँ यहाँ आएर ढोगेर यो मेन उनीहरूको यो उदासीको यो मेन गुरु के अरे ऊ नै हो।
त्यो पनि हो, त्यो पनि सही कुरा हो। हजुर हजुर
जस्तै हाम्रो पितृ भन्छ नि सबभन्दा मेन हो उदासी बाबाहरूको मेन बनखण्डी नै हो।
हजुर हजुर हजुर। ए
यो साधारण व्यक्ति होइन, यो त ऊ कार्तिक भगवान् हो। त्यहाँ गएर गेटमाथि भराङ चढेर फोटो खिच्नु हो।
हजुर हजुर
देवताहरू जोगीको भेषमा आएर यो धर्म रक्षा गर्न आएको।
हजुर हजुर
अमन शासकले अफगानिस्तान, पाकिस्तान, जम्मू काश्मीर, इन्डिया जब ध्वस्त गर्यो नि, कैयौँ हिन्दू राजाको ध्वस्त, मुसलमान राज कब्जा गर्यो नि, अत्याचार गर्यो नि, त्यो त थाहै छ।
हजुर हजुर हजुर
कतिलाई यो गयो, कतिलाई के आगोमा जलायो।
हो हो नि।
त्यतिखेर देवताहरू जोगीको भेषमा आएर धर्म बसाएको।
हजुर
शिवचन शिवजी छ, त्यो गएर हेर्नु न। अब त्यहाँ लेखेर छापेको तपाईँ भिडियो खिच्नुहोस्। यहाँ भराङमा, यहाँ सुन्नुहोस्, यहाँ भराङमा चढ, भराङको माथि यतापट्टि छ, भित्र यसरी उदासी सन्त मण्डली भनेको छ।
कहाँनिर भन्नु त? हजुर हजुर। कहाँ छ भर्याङ चाहिँ?
कता काठको घरमा चढ्नु कि, काठको घरमा माथि चढ्नु नि, दाहिने बायाँपट्टि छ क्या उदासी सन्त मण्डली।
उयो। हजुर हजुर।
त्यो देवताहरू
ए हुन्छ। ए गाइज, अब यहाँ मैले धेरैवटा कुरा जान्न पाएँ, बुझ्न पाएँ यहाँनिर होइन। अनि म जाँदैछु यहाँनिर हेर्न बुझ्न होइन के छ भनेर। भर्याङदेखि माथि भन्दै हुनुहुन्थ्यो। उदासीन सन्त मण्डली श्री विष्णु भगवान् शङ्करज्यू महासँग भन्नुभएको सनातन हिन्दूमाथि घोर अत्याचार भइरहेको यो समय हिन्दूको लागि कस्तो महात्मा आवश्यकता छ। उदासीन साधुको रूपमा समस्त आयु रहित हिन्दू जाति सनातन धर्मको रक्षा गर्नुपर्ने, तर विष्णुले सोध्नु भएको को हुन् त देवताको नाममा प्रकट हुने? शङ्कर, श्रीचन्द्र भगवान, ब्रह्मा, गुरु दित्तानायसी, सनक अल्प मस्त साहेब, सनातन बालुसाना साहेब, सनातन गोइत साहेब, सनातन कुमार फुल साहेब, सूर्य भगत भगवान, इन्द्रकर्ता राय, धर्मराज धर्मचन्द्र, वरुण अजितानन्द, अग्नि सुथरा साहेब, जल मिया साहेब, मिहा साहेब, बुद्ध वक्तानन्द, वीरभद्र कृपालदास, गणेश सङ्गत साहेब, कीर्तिन स्वामी बाबा बनखण्डी, दक्ष श्री प्रितमदास, कुबेर सन्तोष दास। यो नामले संसारमा प्रसिद्ध हो। सबै उदासीन भेषमा रहेका संसारको परम उपकार गर्ने भगवान शङ्करको अवतार कलियुगमा शिव महापुराण वायव्य संहिता उत्तरार्ध अध्याय 9 मा लेखिएको छ। बाबा बखण्डी उदासीन आश्रम रामधुनी सकिन्छ गाइज है। यहाँ चाहिँ बाबाजीहरू बस्नुहुँदो रहेछ। अनि आज चाहिँ मैले धेरैवटा कुरा थाहा पाएँ गाइज। यो चाहिँ एकदम जति सक्दो धेरै सेयर गर्न सक्नुहुन्छ तपाईँहरूले होइन, सेयर गर्नु होला। यो चाहिँ एकदम जान्नै पर्ने बुझ्नै पर्ने कुरा हो होइन। हेर्न सकिन्छ त्यहाँ पनि के छ, बाबा पखण्डी उदासीन हरिहर आश्रम रामधुनी सुनसरी श्री श्री चन्द्रदेव शिवमय। धेरैवटा कुरा छ, मैले धेरैवटा कुरा जान्न पाएँ यहाँ आएर होइन। तपाईँहरूले पनि तपाईँहरूलाई मनमा लागेको कुराहरू यहाँ जान्न बुझ्न सक्नुहुन्छ।
53 हन्डी हुन्थ्यो, 54 हन्डी हुन्थ्यो, 54जना बसेर खान्थ्यो।
ए अहिले कतिजना हुन्छ यहाँ?
हामीमा 4जना छ।
चारजना मात्रै हुन्छ अहिले।
अब त्यही पनि यहाँ यसो थोरै छ जग्गा
यहाँ मैले उयो यहीँ निलगाई पनि छ अरे होइन?
छ, भित्र छ, जङ्गल छ।
त्यही त अस्तिको पालि म त्यही जनावरलाई खाना दिन्छु नि त, म त अब कहिले म लक्ष्मीनारायण पुगिरहेको हुन्छ, मैले कहाँ अहिले कहाँ पुगिरहेको हुन्छु होइन। म प्रायः त्यसको चाहिँ भिडियो बनाएको, किनभने मान्छे के सोच्छ भने मैले पैसा कमाउन मैले यसो दिएर मैले भिडियो बनाएको सोच्छन्, अनि म चाहिँ प्रायः म बनाउँदिनँ होइन। अनि म त्यो बनाएर उता भिडियो बनाउँदाखेरि उहाँ गाउँको मान्छे के भन्नु भने भाइ हामीलाई यो यहाँको यो जुन जङ्गल निलगाईले चाहिँ हाम्रो अनुहारले खाइदिएर कस्तो गरी
बाँदर त खानेछ, बाँदर यति फैलियो।
निलगाईले नै खान्छ भन्नुभएको थियो नि। मलाई चाहिँ यस्तो नभन्नु, हेर्नु मैले यो गर्ने पनि होइन, मैले जस जनावरहरूलाई मैले खाना दिने काम गर्ने हो, त्यो मेरो आफ्नो उयसको लागि आफूलाई।
तपाईँको नाम के हो?
मेरो विशाल अधिकारी।
विशाल।
हजुर।
गएको बेलामा निस्किन्छ।
ए हुन्छ, आउनुहोस् न त्यहाँनिर अधिकारी भन्ने बित्तिकै अधिकारी खाजा गर्छ।
दोकानको नाम के? ए खजा ए छ बाटोमा,
हजुर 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 एकदमै बोर्डै छ, मेरो नामै छ त्यहाँनिर ट्याक्क।
यतापट्टि छ, यतापट्टि छ, उताबाट आउँदाखेरि यतापट्टि गएको त त्यतिखेरको हो, सुरुदेखि नै त्यही हो।
हजुर हजुर एकदमै। हजुर हजुर।
यहाँ नेपालको
अर्को बाह्र क्षेत्र अर्को एउटा नाम पनि भनिन्छ नि, के नाम पो भन्छ त्यसलाई यहाँ चाहिँ?
बडा क्षेत्रको, बडा क्षेत्रको अर्को नाम के छ?
हजुर। त्यो सद्बी छर पनि छरे हुन्छ, छरिन्छ नि, यहाँ पनि छर्छ।
सधैँ त यहीँ छ।
के पो नाम भनिन्थ्यो, नामै मैले बिर्सेँ।
त्यो त अर्को छ नि यतापट्टि विष्णुपतिका छ।
ए विष्णु पादुका भने अर्कै अर्कै हो त्यो दुइटा? ए बाह्र क्षेत्र र हजुर हजुर।
बडा क्षेत्र यहाँ भयो भने विष्णुपदाले वडा धरानको पछाडि
ए
विष्णुपतिका छ। त्यहाँ सरासर हुन्छ।
ए ए विष्णु पादु बाह्र क्षेत्रलाई भन्दैन, त्यो पनि म जान्न पाएँ। म चाहिँ के सोच्दैन विष्णु पादुका भनेकै बाह्र क्षेत्र भनेर सोच्थेँ म चाहिँ।
होइन अर्को।
मलाई अस्ति म चाहिँ त्यहाँ चाहिँ प्रायः धेरैपल्ट गएको छ होइन, पहिले बच्चामा तपाईँलाई, किनभने त्यो एकदमै तीर्थ हो, माघमा हामी त एकदम जान्छौँ जान्थ्यौँ, नुहाउँदाखेरि हाम्रो राम्रो हुन्छ होइन, त्यो एउटा
अब हिन्दू राष्ट्र भन्नु खोइ हेर्नु सुनसान छ। अब सुन्ने, पर्यटन गरिदिन्छ, यो हो शक्ति भक्तिको ठाउँ।
यो हजुर हजुर एकदमै
तपाईँले छोराछोरी छैन कामना गर्नु पुगा हुन्छ,
एकदमै भित्रबाट हुनुपर्छ तर ए के हुन्छ होला भन्दै आयो भने त कहाँ हुन्छ, हुन्छ एकदमै।
विश्वास गर्नुहोस् हुन्छ, होइन भएको छ। अब सुन्नु, इलामबाट आयो यो ग्रुप, बाजे बाबा मेरो त के अरे नाति 9 वर्षको भयो बोल्दैन, अनि यही भिउ दिएर खुवाइदिनुहोस् तपाईँ ठिक हुन्छ।
हजुर हजुर
जाँदा जाँदा बडा क्षेत्रमा गयो, अब त्यो अब दर्शन गरेर जाने, पुलुको लडेपछि आमा आमा गर्न फेरि अर्को त्यो मान्छेले अर्को अस्ट्रेलियामा ग्रह लाग्यो भने फेरि एउटा बहिनीले ल्याएर फेरि दबाई दियो।
हजुर हजुर ए हजुर हजुर
एकजनाको बच्चा अडिँदैन, लखनतरी मोरङ जिल्लाको, अनि त्यो यही विभूति दिएँ ल ठिक भएछ, यसो धोउनुहोस्, विश्वास गर्नु तपाईँको हुन्छ पुरा, के गर्नु पर्दैन, सबै बिमारी एउटै दबाई छ यहाँ होइन।
ए हजुर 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 एकदमै
तर मान्छेहरू यहाँ आउँदैन, यहाँ के गर्न आउँछ?
आउँदैन,
पिकनिक खान आउँछ, के गर्न आउँछ?
टिकटक बनाउन आउँछ अरे।
टिकटक हो यो हेर्ने फेर्ने, यहाँ आएर मनोकामना गर्नु।
हजुर हजुर एकदमै
कस्ता कस्ता इन्डियाको बिग्रिएको घर यहाँ सप्लाई हुन्छ होइन।
एकदमै।
अनि त्यो भयो ठिक।
हजुर
अनि यो हाम्रै गाउँमा मेरो भतिजा पनि म काठमाडौँ बस्छु, यत्र यत्र पाखुरा जवान केटो सुकेर चौरी परेर आएको थियो।
हजुर
अनि के भयो, सुगर लाग्यो भनेर, सुगर लाग्यो दबाई खाएको खाँदैछ, ल यहाँ धुनी आउनु, यति मैले विभूति दिएँ, यो खानु 3 महिना ठिक भइहाल्छ जाऊ भनिदिएँ।
हजुर
अब अहिले फेरि जस्ता तस्तै भयो सुगरको बिमारी होइन। यही हो हामी दिने, यही हो विभूति, अरू केही होइन।
एकदमै
अलिकति यसो मन्त्र सन्तर दिएर अनि त्यो खुवाइदिनु पर्यो, निको भयो होइन।
आस हजुर हजुर
जुनसुकै बिमारी यहाँ निको हुन्छ, तर विश्वास गर्नु पर्यो नि भगवान्।
हजुर आस्था हुनु, आस्था बिना त तपाईँलाई के हुन्छ र?
के छ भने यो स्वयं शिवको धुनी हो नि त, शिव बसेको छ नि त्यहाँ।
हजुर हजुर
तपाईँ हेर्नुभएको छ कार्तिक स्वामी लेखेको छ नि बाबा बन्धन, कार्तिक शिव हो नि त, अनि शिवजी हो त्यहाँ सबै मैले लेखिदिएको छु।
हजुर हजुर एकदमै। हजुर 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 एकदमै।
विश्वास होइन भने के अरे शिव पुराण यति यति पढ्न
होइन मलाई विश्वास मलाई थाहा छ नि, म त यहीँको बासिन्दा, मलाई विश्वास।
होइन त यो यस्तो त्यो हिसाबले तीर्थको हिसाबले यो तपभूमि हो, यहाँ तप गर्ने हो।
हजुर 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 हजुर
हेर्नु घर घर बनाइदियो मन्दिर बनाइदियो, यहाँ त सानो सानो बनायो, कोही आयो भने ध्यान गर्ने तपस्या गर्ने, यहाँ त अब राति तपस्या गर्छ बाबाजीहरूले, दिउँसो गजाङ गुजुङ हुन्छ होइन।
एकदमै। हजुर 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 एकदमै। हजुर
अब यतिखेर सुनसान हुँदैन त, खालि यहाँ राति चलिरहेको छ।
हजुर
अब कहीँ यसो राम्रो बनाइदिँदैन। अब एउटा उहाँ मन्दिर बनायो, के जरुरी थियो रामधुनीमा?
हजुर
मानव पशुपतिनाथको आँगन अर्को भोलेनाथको मन्दिर बनाउँदा त्यसको के हुन्छ?
के अब त्यो बनाउने सरकार
उसको पहिचान, उसको इतिहास के जान्छ, उसको पौराणिक के हुन्छ, उसको अर्कै पूजा यो उसको, अनि दुनुको झगडा हुँदैन।
हजुर हो नि।
अनि अब एउटा भयो, अब यहाँ आएर के अरे त्यो अष्टलक्ष्मी चिरञ्जीवी, त्यहाँ रामधुनी छ, सबै ठाउँ एउटै बनाउनु पर्छ नि।
हजुर
यो रामधुनीलाई विकास, रामधुनीलाई लकडीको व्यवस्था हुनु पर्यो, जङ्गलको संरक्षण हुनु पर्यो।
हो नि, हुनु पर्यो।
जङ्गल काटेर समितिले खाने, यही डेफुले स्वीकृति दिने काटेर बेचेर खा भनेर।
हजुर।
यहाँ चाहिँ ल्याउनलाई त अब उसले भन्यो, उसले उसलाई भन्यो, अनि हामी सिधै मन्त्रालयबाट अनि त्यो अलिकति ल्याइदिएछ।
ए नेपालमा के के गर्छन् गर्छ मुलाहरू।
त्यो पनि उनीहरूको वन होइन, यो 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 के अरे यो रामधुनी यो छ नि, यो चाहिँ गुठी हो।
हजुर हजुर हजुर।
रामधुनी तैनाथी गुठी हो। धुनी बाल्नलाई राजा पृथ्वीनारायणले सारे दिएको छ। त्यो फोटो मसँग छ। त्यो एउटा नारायण भाइ भन्ने उसले विराटनगर लगेछ, ऊ ल्याइदिएको छ। अस्ति राजा यहाँ आएको पोरपर आएको महेन्द्र के अरे ज्ञानेन्द्र, उसको साथीले एउटा मन्त्री को थियो उनीहरूको, म यो त्यो हेरेपछि नि होइन यो मलाई दियो, म फोटोकपी गरेर दिन्छु भनेर ऊ पनि त्यो पत्तै गरिदियो।
ए हजुर। ज्ञानेन्द्र। हजुर हजुर।
यस्तो छ क्या, यो त त्यसै दिएको होइन नि त।
के बात है। हजुर एकदमै।
यहाँ सिकार खेल्न आउँदाखेरि राजा महाराज पनि सिकार खेल्थ्यो, अनि धुनी बसेर तिमी को हो त, तिमी को हो भने म राजा हो जोगी।
हजुर हजुर हजुर
अनि यो त्यो औलोको जरोलाई पोको पारेर राखेँ।
हजुर।
तपाईँ हामी सक्छ बिमारीलाई पोको पार्न सक्छ? ऊ त शिव हो नि त, उसले जे पनि गर्न सक्छ।
सकिँदैन नि। हजुर एकदमै।
त्यो लकडी आफै आउँथ्यो यहाँ धुनीमा पहिले, हामी सक्दैन, हामी त गाडीमा ल्याउनु पर्यो।
ए हजुर। हो एकदमै।
अनि त्यस्तो त्यो विभूति के अरे त्यो औलोको ज्वरो पोको पारेर ध्यान गरिरहेछ।
हजुर
अनि त के हो भनेपछि अब त्यो यो के हो भने त्यो उफ्रिन्छ नि त ज्वरो, पोको पारेर उफ्रिन्छ।
हजुर एकदमै। हजुर।
अनि छोइदियो भने बेहोस भयो त्यतिखेर औलो।
ए
पहिले फेरि पहिलेको औलो कस्तो कडा थियो, छुने बित्तिकै काला ज्वरो हुन्थ्यो, महामारी हुन्थ्यो, औलो ज्वरो लाग्ने बित्तिकै।
एकदमै। हो नि। अब तपाईँलाई कसैको घरको काहीँ फुल चुडो भने।
अनि यही विभूति अब त त्यहाँ त महारानी के के जाति सबै आएको रहेछ नि त, उनीहरूको मन्त्री सन्त्री फौज सब हात्तीमा, पहिले त हात्ती थुप्रै हात्तीमा आउँथ्यो।
हजुर हजुर हजुर। ए एकदमै।
अनि त्यही विभूति लगाइदिएपछि निको जे बाबा जे बा, अनि त्यही विभूति लगाएर निको भयो।
हजुर।
अनि यो दियो ल, अब यति चाहिँ धुनी बाल्नलाई दिएको छ राजा महाराजले।
यति। हजुर।
अरूले थोरै सक्छ।
हो नि।
अब समय अब पञ्चायत कालसम्म यो दिएन।
ठिक थियो। हजुर
अब यो लकडीलाई कसरी व्यवस्थापन गर्ने, उनीहरू खानलाई डेपोहरू समिति गठन गरिदियो।
हजुर।
अब बेच्ने खाने उनीहरू आफ्नो आफ्नो विधान बनायो होइन,
ए हजुर हजुर।
आफ्नो आफ्नो विधान बनायो, स्वीकृत गरायो, काट्यो, बेच्यो, खायो। यो छ क्या नेपालको नियम।
हुन्छ। हजुर हजुर। नियम, नेपालको नियम।
अनि विकास के गर्नु, धुनियै छैन के को विकास? अनि कति मिडियाले तिमीहरू कस्तो फोकरिया विकासको कुरा गर्छ। विकास यो कङ्क्रिटको विकास हुन्छ? नेपालमा पिचै पिच भएर हुन्छ? खोइ शिक्षा रोजगार खोइ, गरिब मान्छे पढ्न पाएको छैन।
रोड बनेर तपाईँलाई अब हेर्नु है, उदयपुर गाईघाटदेखिको मान्छेलाई घोपा क्याम्पमा ल्याउनु पर्छ। हस्पिटल त्यहीँ बनाउनु पऱ्यो नि त, त्यहाँको मान्छेले मर्नु भएन।
उताको सबै यहीँ ल्याउँछ विराट।
अनि त्यो पनि अब यहाँ तपाईँलाई त्यत्रो हस्पिटल छ, 5वटा मात्र आइसियु छ।
अनि
यत्रो जनसङ्ख्या भएको ठाउँमा त 5वटा आइसियुले पुग्छ होला र?
पुग्दैन।
अनि
त्यसो क्षमता अभिवृद्धि गर्नु नि, त्यो गर्दैन,
गर्नु नि त, भ्यू टावर फ्यू टावर बनाएर के फाइदा फोकटमा?
कुनै छैन त्यो फोकटिया कुरा गरेर।
हुन्छ बाबाजी, हुन्छ हुन्छ हस् हुन्छ।
ल हस्, म बोलाएको।
गाइज, जतिखेर चाहिँ हामीले मन्दिरको दर्शन पनि गऱ्यो अनि बाबाजीसँग केही कुराकानी पनि गऱ्यो होइन, अनि धेरै कुरा जानकारी लिन पाइयो र हामीले यो संरचनालाई कति धेरै हामीले यसलाई ध्यान दिनुपर्ने रहेछ होइन। यो विश्व सम्पदा सूचीमा राख्नुपर्ने ठाउँ नै हो होइन, किनभने यो कहिलेदेखि बनेको र कुन पालादेखि बनेको र को हुनुहुन्थ्यो यहाँनिर, कोद्वारा यो चाहिँ बनेको भनेर बुझ्न पनि पाइयो होइन। अझै तपाईँहरू विस्तृत रूपमा जान्न मन लाग्छ भने चाहिँ तपाईँ रामधुनी मन्दिर आउन सक्नुहुन्छ। तपाईँले आफ्नो स्वच्छ मनले मान्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ तपाईँको आफ्नो सोचेको कुराहरू पनि पुरा हुने गर्छ होइन। अनि यो चाहिँ हाम्रो नेपाल सरकारबाट चाहिँ एकदमै यसलाई चाहिँ विश्व सम्पदा सूचीमा राख्नुपर्ने ठाउँ हो, यसलाई एकदम शान्ति सुरक्षा गर्नुपर्ने ठाउँ हो होइन। यो हाम्रो हिन्दू धर्मको जुन सनातन धर्म छ, यो सनातन धर्मको चाहिँ यो एकदमै केयर गर्नुपर्ने ठाउँ हो होइन। अनि हाम्रो नेपाल सरकार ध्यान आकर्षण होस् होइन। म आज निकै खुसी छु क्या, मैले धेरै कुरा जान्न पर्ने कुरा रहेछ यहाँनिर, मैले जान्न पाएँ होइन। अनि अहिले चाहिँ अब म फर्किँदैछु यहाँबाट, किनभने अब मैले दर्शन गरिसकेँ, धेरै कुरा जान्न कुरा पाएँ। तपाईँहरू पनि गाइज आउनु सक्नुहुन्छ। अनि तपाईँहरू लोकेसन मैले देखाइदिएको छ कहाँदेखि कहाँ आउनुपर्छ भनेर होइन। आशा गर्छु तपाईँलाई हाम्रो यो भिडियो मन पऱ्यो होला, मन पऱ्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके गाइज, आजको भिडियो यति नै। फेरि आउनेछ हामी नयाँ भ्लग लिएर। आज चाहिँ अब स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र हाम्रो राम भगवान्ले चाहिँ सबैको रक्षा गर्नुहोस्।